रुकुम महोत्सवमा गायिका एलिना चौहान र आयोजक बीचको विवादले लियो उग्र रूप। एलिनाले आयोजकलाई ठगको आरोप लगाउँदा आयोजक भन्छन्, एलिनाले दिउँसै रात पारिन्।
एउटा छोरी मान्छे दुईजना ड्राइभरसँग हिँडेको छ राति जङ्गलको रुकुमको बाटो होइन, जे भए पनि त एउटा आयोजकको कर्तव्य हुन्छ कि हुँदैन राम्ररी पुग्यो कि पुगेन भनेर सोधपुछ गर्ने।
दर्शकवृन्द, रुकुमको आठबीच कोटमा भएको महोत्सवमा गायिका एलिना चौहान र आयोजक दिल्ली परियार बीचको विवाद सतहमा आएको छ। एलिना चौहानले आयोजकलाई सिधै ठग भन्दै सामाजिक सञ्जाल फेसबुकमा तस्बिरसहित पोस्ट गरेपछि आयोजक र गायिका एलिना चौहानको विवाद सतहमा आएको हो। आयोजकले एलिना चौहानले मागे अनुसार नै रकम दिएर फ्लाइट टिकटसहित नेपालगञ्जबाट काठमाडौँसम्मको गन्तव्य सुरक्षित गरिदिँदा पनि सामाजिक सञ्जालमा अनावश्यक टीका टिप्पणी गरेको आरोप लगाएका छन्। यता गायिका एलिना चौहानले भने आयोजकले सरासर झुटो बोलेको बताएकी छन्। त्यसैमाथि गायिका एलिना चौहानले रातको समयमा ड्राइभर र दुई पुरुषसहित एक्लै छोरी मान्छेलाई नेपालगञ्ज पठाएको भन्दै महिला सुरक्षाको विषय उठाउँदै आयोजकमाथि कडा प्रश्न तेर्स्याएकी छन्।